तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि। मायामा मायामा मायामा।
हेलो, नमस्ते अनि स्वागत छ बाह्रखरी टिभीमा। पक्कै पनि आज हाम्रो स्टुडियोमा को हुनुहुन्छ गेस्ट, को स्पेसल गेस्ट हुनुहुन्छ भनेर मैले भनिराख्नु पर्दैन। तपाईँहरूले भर्खरै उहाँको सुरिलो आवाज अनि सुन्दरताकी धनी पक्कै पनि गायिका प्रविशा अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँले हेरिसक्नुभयो आजको हाम्रो बसाइमा उहाँसँगको रमाइलो कुराकानीहरू, उहाँको गायन यात्राको बारेमा हामी कुरा गर्ने नै छौँ। उहाँलाई पुनः एकपल्ट स्वागत गरौँ। Welcome to Bairakhari TV.
Thank you so very much Varsha.
तपाईँको भर्खरै नयाँ गीत पनि रिलिज भएको छ, आफ्नै कम्पोजिसन, आफ्नै लिरिक्स अनि आफ्नै भोकलमा शब्द।
हजुर,
त्यो शब्द सो कसरी, त्यो शब्दको बारेमा थोरै कुरा गऱ्यौँ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? तपाईँले गाइराख्नु भएको त्यो फ्लेभरभन्दा अलिकति फरक पनि छ भिडियोमा तपाईँ आफै पनि।
एकदमै टोटल्ली फरक छ। हजुर, डेफिनेटली अब बढीभन्दा बढी मैले राम्रो नै रेस्पोन्स पाइरहेको छु। अब त्योभन्दा बाहेक केही चिजहरू जस्तो अब किनभने मैले बिल्कुल नयाँ काम गरेको छु नि त, त्यसले गर्दाखेरि नि अब सधैँभरि मैले गरिरहेको कामहरू रुचाउनु हुने मेरो कतिजना अडियन्सहरूलाई चाहिँ अब प्रविशाले के गरेर होला, के गरे होला, यो किन चेन्ज गर्नु खोज्या भन्ने पनि क्वेसन मार्क उहाँहरूलाई छ। तर जे होस् लाइक भनौँ न अलिक बढी चाहिँ नि मैले राम्रो नै रेस्पोन्स पाएको छु, किनभने उहाँहरूले चाहिँ जस एटलिस्ट प्रविशाले नयाँ चिज ट्राई गरिरहेछ, she can do good, यसमा पनि सुहाउने रहेछ भनेर चाहिँ राम्रो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। I am quite satisfied.
भनेपछि त्यो प्लेब्याक सिङ्गिङमा मात्र देखिरहेको पर्दा पछाडि गाइरह देखिरह फेसलाई चाहिँ अब हामी म्युजिक भिडियोतिर पनि देख्न थाल्छौँ आफ्नै, या त्यस्तो भन्दा पनि हुन्छ?
हजुर, त्यस्तो भन्दा हुन्छ, किनभने I guess अब मेरो च्यानलमै मैले 3टा अफिसियल भिडियो राखेको छु, त्यसमा नि म आफै नै फिचर छु 3टामै। अनि अब आगामी दिनहरूमा पनि अब आफ्नो गीत मार्फत चाहिँ थोरै लाइक पर्दामा चाहिँ आउने मेरो रहरलाई पुरा गर्छु भन्ने चाहिँ लागेको छ मलाई।
सो यति धेरै राम्री हुनुहुन्छ, भोइस एकदमै मेलोडियस,
धन्यवाद। तपाईँको नजर राम्रो, तपाईँ यति राम्रो हुनुहुन्छ, राम्रो मान्छे सबैले राम्रै देख्छ वास्तवमा।
त्यसको लागि धन्यवाद। तर तपाईँ राम्री नै हुनुहुन्छ। जसको चलचित्रको अफरहरू कतिको आइरहेछ या रहर छ कि छैन?
Not at all. म त्यो भन्ने गर्छु, अहिले चाहिँ आएको छैन, पहिला आउने गर्थ्यो, अहिले आएको छैन, because there are so many other beautiful girls होइन, ट्यालेन्टेड। अहिले अब फिल्ममा खेल्ने भन्ने बित्तिकै यसै खेलौँ भन्ने पनि कुरा हुँदैन होइन, फिल्म लुक्स हुन्छ, त्योभन्दा बाहेक भनेको एक्टिङ हो मेजर थिङ, त्यसमा चाहिँ I don't think like I am that capable right now.
So भनेपछि प्रविशालाई हामीले, प्रविशाको फ्यान्सले पर्दामा, चलचित्रको पर्दामा देख्न पाउँदैनौँ।
त्यो देख्न पाउँदै नपाउने भन्ने त डेफिनेटली नहोला, किनभने भोलि अब कुनै राम्रो चलचित्रले मलाई मिल्दो क्यारेक्टर दिएर मलाई खेलौँ खेलौँ लागेर सबै कुरा मिल्यो भने पनि सायद होला, तर होला भनेर यो अब त्यो हुन्छ भन्ने पनि हुँदैन। तर अब at least I been doing songs होइन, मैले भिडियोज गरिरहेको छु र त्यसमा नै म एकदमै खुसी छु र त्यो मार्फत पनि हुन्छ नि अब मलाई एक्सप्लोर गर्ने, स्क्रिनमा एक्सप्लोर गर्ने रहर चाहिँ मैले पुरा गरिरहेको छु।
सो पछिल्लो अलमोस्ट अ डिकेडभन्दा धेरै भयो, 14 वर्ष।
हजुर, यस, किनभने 2064 सालबाट मैले डेब्यू गरेको चलचित्र गायनमा, अब 78 भनेपछि definitely it's been like 14 years.
So यो 14 वर्षलाई यसो फर्केर हेर्दा चाहिँ हुन्छ नि, के कुरा सम्झना आउँछ? कुनै त्यो स्ट्रगलको कुनै दिन या केही कुरा एकदमै टक्क आफ्नो मेमोरीमा क्लिक भइराख्ने कुराहरू?
14 years मलाई वास्तवमा सम्झिँदाखेरि मेरो सुरु सुरुको दिनहरू याद आउँछ। त्यो बेलाको त्यति धेरै एक्सपेक्टेसन मलाई पनि थिएन, अनि त्यो गीत गाउँदै गर्दा फेरि कस्तो हुन्छ त्यो एक्साइटमेन्ट लेभल हरेक कुरा। त्यसपछि अहिले हेर्दाखेरि मैले फर्केर हेर्दाखेरि त म अब कति धेरै त्रुटिहरू पनि भेट्छु आफैले गाएको गीतहरूमा होइन, सायद मैले अझै राम्रो गर्थेँ कि भन्ने पनि फिल हुन्छ। तर समय सँगसँगै एक्सपिरियन्स सँगसँगै सायदै म अलिकति निखारेको पनि छु मेरो भोइसको कुरालाई लिएर। त्यो भएर चाहिँ अब त्यो फर्केर हेर्दाखेरि लाइक गीतहरू कति छन् होइन, तर लाइक कति ठाउँमा चाहिँ प्रोनाउन्सिएसनलाई लिएर हुन्छ नि, अनि कति ठाउँमा चाहिँ अब गायन शैलीलाई लिएर पनि अझ गर्थेँ भन्ने एउटा लाग्छ।
सो गायनमा चाहिँ कसरी लाग्नुभयो? रुचि थियो, पैसा कि प्यासन भनौँ, के भनौँ यसलाई हामी?
यसलाई प्यासन नै हो। I am very passionate about music. अहिले त झन् धेरै, यति धेरै मलाई अब अहिले गर्ने इच्छा छ, गर्ने कोसिसमा पनि छु हुन्छ नि। हरेक दिन म आफूलाई म्युजिकमै लगभग डिभोट गरिरहेको छु, म्युजिक सम्बन्धी क्रियाकलापहरूमै म बढी कुदिरहेको छु नि त। हरेक कुराभन्दा पनि बढी टाइम भनेको चाहिँ मेरो म्युजिकको कुरालाई लिएर हुन्छ नि त। त्यो भएर पनि म चाहिँ नि एकदमै प्यासनेट छु म्युजिकको बारेमा भन्नु पऱ्यो।
छोटकरीमा भन्नुपर्दा चाहिँ कसरी गायनमा आउनुभयो?
गायनमा त्यही अब मैले अघि भने जस्तै त्यो बेलामा धेरै एक्सपेक्टेसन थिएन, गायन अहिलेको जस्तो प्लेटफर्म पनि उति हुन्थेन। अनि म कस्तो गाइरहेको छु भन्दाखेरि अब मेरो म्युजिकल ब्याकग्राउन्ड नभएको भएर म गाउनु त गाउँथेँ, जस्तो क्यारिकेचर गर्ने मिठो गाए जस्तो लाग्थ्यो आफूलाई होइन, साथीहरूले पनि राम्रै भन्थ्यो, जतिजनालाई थाहा थियो, थोरै व्यक्तिलाई मात्रै थाहा थियो, घरमा पनि राम्रो गाउँछ कान्छी छोरीले भन्ने कुरा हुन्थ्यो। अनि तर अब एक्ज्याक्ट कस्तो हो के गाउँछु भन्ने मलाई थिएन। तर लाइक स्टुडियोमा मलाई 2064मा जब अपर्च्युनिटी आयो फर the first time सिधै चलचित्रको लागि होइन, चलचित्र बिदाईको लागि, अनि that was a one अब डेफिनेटली एउटा अब लाइफकै टर्निङ पोइन्ट भनौँ, किनभने मैले सोच्दा पनि सोचेको थिइनँ कि म लाइक सिङ्गर बन्छु होला, मेरो फ्युचर करियर सिङ्गरमा बन्दैछ हुन्छ नि, सिङ्गिङमा बन्दैछ, म एउटा देशको कलाकार बन्छु भन्ने चाहिँ मैले त्यो बेलामा योजना सोच के पनि थिएन। तर त्यो इन्ट्रीसँगै I was heading toward today भनौँ न, आजको दिनसम्म म चाहिँ त्यो यात्रामा इन्ट्री गरिरहेको छु भन्ने अहिले फिल हुन्छ।
सो भनेपछि पहिले सिङ्गर बन्ने कुनै सोच थिएन भने के थियो, म यो बन्छु भन्ने?
त्यस्तो भन्दाखेरि पनि यस्तो थियो, अब घरमा नर्मली भन्दाखेरि चाहिँ कान्छो छोरीलाई चाहिँ डक्टर बनाउनु पर्ला कि हुन्छ नि अलिकति। अब म फेरि एकदमै यो ब्लड यताउता यो जस्तो हामीले इभन मैले +2 गर्दाखेरि पनि साइन्स नपढ्नेको एउटा मात्रै रिजन भनेको चाहिँ त्यही भ्यागुता मुसा चिर्नुपर्छ भन्ने डर के मलाई, त्यो चाहिँ I couldn't do that, किनभने त्यो ब्लड देख्यो कि त म एकदमै नै हुने। अनि त्यो भएर मैले म्यानेजमेन्ट चुज गरेँ। मलाई रहर भनेको चाहिँ म अब नर्मली इन्टरभ्युजमा मेरो कुरा पनि हुन्छ अलिकति व्यापारतिर रहर, किनभने अब गाउँमा भए तापनि मेरो ड्याडी व्यापारी होइन, त्यो देखिरहेको सानोदेखि, अनि केही न केहीमा त्यो चाहिँ मलाई एउटा इच्छा थियो। त्योभन्दा बाहेक चाहिँ लाइक अब म्यानेजमेन्ट पढेको हिसाबले चाहिँ अलिकति राम्रै कुनै सङ्घ संस्थामा राम्रै जागिर खाने मेरो अर्को इच्छा थियो, अरू मेरो साथीहरूको सर्कल अनुसारले। तर अब त्यही भने नि मैले जस्तो म्युजिकमा म त्यो बेलामा इन्टर गरेँ पनि त्यो अरू कुरामा जस्तो जब पनि गरिरहेको थिएँ म पछि पछि, तर अहिले चाहिँ म finally I'm totally into music साँच्चै भन्नुपर्दाखेरि।
भनेपछि प्लेब्याक सिङ्गिङबाट डेब्यु गर्नुभयो होइन म्युजिक इन्डस्ट्रीमा। अब प्लेब्याक सिङ्गिङ गरिराख्दा यति लामो समय भइसक्यो नि त हजुरले यो फिल्डमा आफूलाई निरन्तरता दिइराख्नु भयो, तर पनि अलिकति चर्चा चाहिँ पछिल्लो समय अलिकति बढी देखिन थाल्यो या त्यो किन ढिला भएको हो कि या के कारण हो?
के पनि ढिला भएको छैन वर्षा, मलाई चाहिँ त्यस्तै लाग्छ। किनभने हुन त अब एटलिस्ट म अहिले अब मिडिया फेस गर्दैछु भनेपछि सायद अलिकति आफू त्यो कन्फिडेन्टदेखि लिएर हुन्छ नि, कन्फिडेन्ट हुने कुरादेखि लिएर त्यो पनि आफूमा त्यो क्षमता पनि सायद हुनुपर्छ र त्यो क्षमता सायद ममा पहिला थिएन कि जस्तो लाग्छ मलाई। गायनमा राम्रै थियो, सबैबाट सपोर्ट पाएको, इन्डस्ट्रीमा सबैजनाले माया गर्नुभएको हुन्छ नि, अनि जहिले पनि अब प्रविशाले राम्रो गाउँछ भन्ने जुन चिज मलाई चाहिँ नि म्याटर गर्छ त्यो चिज मैले सधैँभरि पाइरहेको कुरा र त्यो कुरामा एकदमै भाग्यमानी। र यत्तिका वर्ष गाइराख्दाखेरि अहिले आएर हाइप बढ्नु त त्यसमाथि झन् अर्को भाग्यको कुरा हो होइन र, त्यो राम्रो कुरा हो। अनि म त्यो मलाई चाहिँ नि गिल्ट यति वर्ष लाग्यो भन्ने नै के पनि छैन, म त खुसी छु किनभने सायद अब अहिले मैले गर्दै गर्दाखेरि धेरै कुरामा चाहिँ म कम्फर्ट पनि हुन्छु नि त, त्यसले गर्दाखेरि।
जस्तै यसो सुन्न पाइन्छ कि प्लेब्याक सिङ्गरहरूकोमा चाहिँ के एउटा उनीहरूलाई ड्रब्याक भनौँ कि के भनौँ, हामीले कुनै पनि गीत सुन्दा चाहिँ यो फिल्मको है, यो यसमा चाहिँ यो हिरोइन र यो हिरो छ है भन्ने त्यो एङ्गलबाट
हामीले किनभने पर्दामा सरसर्ती हेर्दाखेरि चाहिँ नै हुन्छ, तर म नै अब आफै कहिलेकाहीँ अब भनौँ न जिस्किने क्रममा पनि हामी रियल हिरो त हामी हो नि, जस्तो मेरो मेल सिङ्गर्सहरूलाई पनि किन हामीले आवाज दिइरहेछ नि भन्ने, त्यो पनि कति खुसीको कुरा नि होइन र भनौँ न। अनि त्यसलाई यति राम्रोसँगले एक्ट्रेसेसहरूले कति मजाले त्यसलाई डेपिक्ट गरिदिनुहुन्छ होइन, उहाँहरूको त्यो भनौँ न अब एउटा लभ सङमा एउटा सिङ्गरले, म त रेकर्डिङ स्टुडियोमा त त्यो मुडमा हुँदैन नि त, हिरोइनले जसरी चाहिँ पर्दामा गरिराख्नु भएको हुन्छ म त्यसरी त गाइरहेको हुँदैन नि त, म आँखा चिम्लेर मुख बिगारेर गाइरहेको हुन्छ, तर उहाँहरूले यति मजाले र मेरो फिल्ममा त त्यही नै हुन्छ, मैले आँखा चिम्लिँदाखेरि परिकल्पना गरेर शब्दलाई हामी बुझ्ने कोसिसमा हुन्छ, म यति जोड गरेर यति मुख बिगारेर गाउँछु वर्षा रियली भन्दाखेरि। अनि त्यसलाई चाहिँ एकजना एक्ट्रेसले पर्दामा यति मजाले होइन मिठो एकदमै राम्री भएर एकदमै हावा चलिरहेछ डाँडामा गएर यति मिठो एक्सप्रेसनमा गरिदिनुहुन्छ त म त एकदम खुसी लाग्छ।
तर पनि अलिकति ह्युमन नेचर न हो, जेलसी भनौँ या आफूलाई चाहिँ अलिकति अगाडि राख्नु।
नो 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 वर्षा यस्तो छ फेरि अब आउने नआउने, आउनै नपाउने, आउनै नसक्ने भन्ने कुरा होइन नि त। अनि I could have done my songs, I could have come through that होइन। अनि अर्को कुरा प्लेब्याकमा गाउन पाउनु नै आफैमा एउटा एकदमै अर्को लक भन्छु म, किनभने सबैको प्लेब्याक भोकल पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि अब नर्मली भन्नु हुँदाखेरि पनि प्रविशाको चाहिँ प्लेब्याक भोकल नै छ, हिरोइन गायनमा हुन्छ नि, हिरोइनले गाउने खालको गीतमा चाहिँ उसलाई सुट गर्छ भोइस भनिसकेपछि त्यो पनि त एउटा अपर्च्युनिटीकै कुरा हो नि, सबैले प्लेब्याक गाउनु पाउँछ र पाउँदैन नि त वर्षा। त्यो भएर चाहिँ म एकदम त्यसमा खुसी र प्लेब्याकमा म एकदम रमाएको पनि छु वास्तवमा पहिल्यैदेखि।
र हेर्नु न यत्तिका वर्षमा प्लेब्याकमै त छु।
जस्तै अब आफ्नो भोइस चाहिँ नेपाली एक्ट्रेसमा चाहिँ कसलाई चाहिँ अलिक बढी सुट गर्छ भन्ने जस्तो लाग्छ हजुरलाई यसो?
त्यो अलिक बढी भन्दाखेरि पनि अहिलेसम्म मैले हेर्दाखेरि भनौँ न, इभन मैले रेखा थापा दिदीको त्यो बेलामा कस्तो हाइप होइन, अनि she was like young and अहिलेको भन्दा she is still young of course, but like एकदमै बच्चा हुन्छ नि, टिनेज जस्तो देख्थ्यो नि त उहाँलाई। अनि मैले गाउँदै म त टिनेजमा हुँदाखेरि भनौँ न, अब इभन मैले सम्झिँदाखेरि हिफाजत चलचित्रको गीत मैले 2064 सालमै गाएको, उहाँको लागि गाउँदाखेरि त्यो बच्चा स्वर अब अहिले मैले सुन्दाखेरि रेखा दिदीलाई त्यो बेलामा त्यति नै म्याच गरेको थियो कि। त्यसपछि उहाँकै लागि मैले समय सँगै सँगै गाएँ, लङ्कामा गाएँ, अरू अरू गीत चलचित्रमा गाएँ होइन, तर उहाँलाई एकदमै सुट नै गरेको छ। र पछिल्लो समयमा अब भनौँ न, मैले फर्स्ट गायनमा झर्ना थापा दिजूको लागि गाएको थिएँ, मेरो फर्स्ट रिलिज, मेरो फर्स्ट डेब्यू पनि झर्ना थापा दिदीको लागि गाएको। पछिल्लो समयमा आएर झर्ना थापा दिजूको छोरीको लागि सुहानालाई गाएँ, उत्तिकै नै सुहाएको छ भन्नुहुन्छ सबैजनाले होइन, सुहाएको पनि छ डेफिनेटली। त्यसले गर्दा उहाँलाई चाहिँ बढी सुहाउँछ भन्ने नै लाग्दैन। I guess like त्यही प्लेब्याक भोकल भन्ने कुरा भयो नि अघि, सायद त्यो भएर होला, किनभने पर्दामा, फिल्मको पर्दामा सायद सुट गर्ने भोइस चाहिँ हो कि, र त्यसरी एप्रिसिएट गरिदिनु भएको छ, खुसी लाग्छ।
अलिकति हामी इकोनोमिकल कुरातिर आउँ है। पारिश्रमिक चाहिँ कस्तो छ त्यो बेलादेखि अहिलेसम्मको बढिरहेछ या सन्तुष्ट हुनुहुन्छ कि के छ नेपाली फिल्म?
होइन, म सन्तुष्ट एक किसिमले छु भन्ने एक किसिमले छैन भन्छु म नर्मली, किनभने हामी काम गर्दै गर्दाखेरि पनि नर्मली म कति धेरै प्रड्युसर्सहरूलाई पनि कुराहरू गरिरहेको हुन्छु क्या, जस्तो डेफिनेटली मैले बढाइरहेको छु, किन समयअनुसार एक्सपेन्डिचर्स बढी छ, त्यसपछि लिएर अडियोको पार्टमा र भिडियोको पार्टमा कति धेरै डिफ्रेन्स मैले पाउँदाखेरि चाहिँ म भन्ने गर्छु क्या, बोल्ने गर्छु त्यस्तो विषयमा चाहिँ। जस्तो अब कति कति कुरामा अब कहिले काहीँ बार्गेनिङ्स हुन्छ, डेफिनेटली हुन्छ, because सबै प्रड्युसर्सहरू एउटै लेभलको हुनुहुन्न। अनि त्यसपछि गीत गर्ने भन्ने बित्तिकै मैले पनि घमण्डले होइन म त यति नै लिन्छु, नर्मली त म भन्छु डेफिनेटली, किनभने सक्ने प्रड्युसर्सहरूले चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्छु, because I think we deserve that much. जति हुनुपर्ने आधारमा हामी सायद अलिकति मिनिमम उसमै बेसमा नै छौँ होइन। तर अब जस्तो भनौँ न, म आफै पनि भन्छु पर्सनली, मैले एउटा भिडियो गर्नुको लागि कतिवटा गीत गाउने भन्ने क्वेसन मार्क यति धेरै के होइन त। मैले एउटा भिडियो आफूले प्रड्युस गर्नुको लागि चाहिँ मलाई कतिवटा गीतको अफर आउनु पऱ्यो त, मैले कमाउनु पऱ्यो नि त, त्यो पनि एउटा च्यालेन्जको कुरा भयो। र अब भिडियोमा हेर्दाखेरि अब इभन मोडलिङमा म कहिलेकाहीँ चाहिँ जिस्काइदिने गर्छु क्या, अब मलाई चाहिँ प्रविशा त गीत गाउनु छोडेर मोडलिङमा जा भन्नु खोजेको हो कि तपाईँहरूले, अब मैले कमाउनुलाई बाँच्नुलाई चाहिँ मोडलिङमा पो जानुपर्ने हो कि क्या हो भन्ने गर्छु। तर पनि एटलिस्ट लाइक पहिलाको तुलनामा अहिले धेरै छ।
भनेपछि यसैलाई मात्र पेसा बनाएर अघि बढ्दा चाहिँ यसैमा डिपेन्ड हुन सकिन्छ?
अब म सकिराखेको छु यतिका वर्षसम्म वास्तवमा भन्ने हुँदाखेरि चाहिँ। हुन त यस्तो हो, अब कुन लेभलमा कसरी गर्ने भन्ने कुरा हो होइन। अब अहिलेसम्मको टाइममा चाहिँ I been living a very normal life म भन्ने गर्छु, because I am normal actually होइन। अनि त्यसले गर्दाखेरि अब अहिलेको समयमा अलिकति हाइप बढ्दो छ, अलिकति म अब अहिले चाहिँ म होइन, अब मैले चाहिँ I need to earn now भन्ने चाहिँ अब चाहिँ मलाई अलिकति फिल भइरहेको छ, किनभने पहिला पहिला कहिले पनि म त्यो फाइनेन्सको पछाडि होइन म गीत गाएर कमाउँछु, म गीत अब पैसा कमाउनलाई चाहिँ म गीत गर्छु, अथवा महोत्सवमा कहीँ कतै होइन मलाई चाहिएको छ त्यही भएर गर्छु भन्दाखेरि पनि लाइक म कम्फर्टेबल छ कि छैन र मेरो यति चाहिँ यतिसम्म गरे मलाई पुग्छ भन्ने कामको अब लाइक नर्मली रेकर्डिङ्सहरू त निरन्तर भइरहेको थियो नि त, त्यसले पनि मलाई एउटा बाँच्ने आधार चाहिँ बनाइदिइरहेको थियो र I'm satisfied, I'm quite satisfied. मैले चाहेँ भने चाहिँ I can earn much I guess.
जस्तै प्रविशा भनेर चिनायो, प्रविशा अधिकारी भनेर चिनाएको गीत चाहिँ टर्निङ पोइन्ट चाहिँ कुन जस्तो लाग्छ त्यसमा?
Yes, यस्तो छ अब डेफिनेटली अब रोज फिल्मकै फुल होइन नै अब त्यो डेफिनेटली फिल हुन्छ, because like मेरो फर्स्ट रिलिज नै it was a super hit definitely, यति धेरै अडियन्सले रुचाउनु भएको। अब अहिले मैले सोद्धाखेरि पनि अब त्यो गीत तपाईँको भन्ने हुन्छ होइन, त्यो बेलामा 65तिर मैले गाएको। अनि अब अहिलेको समयमा तर पनि लाइक चर्चा यो गायिका हो भन्ने चाहिँ गीत सबैले सुनेको भए पनि उति धेरै ऊ थिएन त, लाइक फुल होइन गीत जब रिलिज भयो, अब इभन अब एक खालको ट्रेन्ड आइरहेको बेलामा चाहिँ त्यो लभ सङको trend for the first time हुन्छ नि, फुल होइनले चाहिँ एक्कासी नै त्यो भ्युजहरू कति धेरै कलेक्ट गर्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो आवाजकै प्रशंसा भयो, अनि कसले गायो भनेर कति धेरै नयाँ फलोइङ्स पनि मैले पाएँ भनौँ न, गेन गरेँ। र त्यो सँगसँगै चाहिँ डेफिनेटली त्यो भएर फुल होइन एक किसिमले मेरो लागि टर्निङ पोइन्ट म भन्ने पनि गर्छु। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु, फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला।
धेरैसँग सहकार्य गरिसक्यो, डुएट गीत गाइसक्नुभयो होइन त्यो मेल सिङ्गरसँग, तर पनि अब कोसँग चाहिँ गाउन इच्छा छ?
गाउने इच्छा भन्दाखेरि पनि डेफिनेटली गाउने इच्छा मलाई लागेको त कति धेरै सिङ्गर्स हुनुहुन्छ आउट there हुन्छ नि, अब इभन बलिउडकोहरू हुन्छ नि, जस्तो नेपालमै पनि म अब कति धेरैजनाहरूको गीतहरू सुन्दाखेरि हो, तर अब त्यो जनर वाइज धेरै कुरा वाइज होइन मिल्दो हुनु पऱ्यो।
1 2 3 भन्नु पऱ्यो नि त।
अनि एक दुईजना आर्टिस्टहरू हुनुहुन्छ, जस्तो अब मलाई अहिले रिसेन्टली एकदम मन परेको सजन राज वैद्यको उसको गीत एकदमै सुन्ने पनि भयो। अनि एउटा गीत चाहिँ म उहाँसँग गर्छु कि भन्ने मलाई एउटा फिलिङ पनि हुन्छ नि, लाइक गर्ने मन छ भन्ने टाइपको।
सिङ्गिङमा त भइहाल्यो, इन केस अब फिल्ममा आउनुभयो भने चाहिँ को एक्टरसँग चाहिँ डेब्यू गर्ने इच्छा छ?
त्यस्तो पनि मैले त खास केही सोचै बनाएको छैन साँच्चै भन्दाखेरि। त्यस्तो त छैन हौ भन्नाले लाइक कति राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ होइन, लाइक अनि I guess अब प्रदीप चाहिँ नि एउटा राम्रो साथी भएको नाताले पनि, किन जति उसलाई मैले चिनेको छु सायद त्यो चाहिँ सहज हुन्थ्यो कि, अथवा अब उसँग डेफिनेटली खेल्नु पायो भने त आफै पनि एउटा राम्रो कुरो, because is such a nice actor होइन, अलरेडी is a star. अनि त्यो तर मैले त्यतातिर सोचेकै छैन। अनि I don't think like I'm gonna be playing movies हुन्छ नि,
ठिकै छ, त्यो हाइपोथेटिकल।
किनभने अलिक अवस्था पनि त्यो छैन। प्लस अब भने नि अघि पनि जस्तो कति धेरै एक्ट्रेसेसहरू हुनुहुन्छ त्यहाँनिर जो चाहिँ एकदम राम्रो अभिनयमा एकदमै पोख्त होइन, एकदमै सुइटेबल, भेरी ब्युटिफुल। अनि त्यसले गर्दाखेरि अब त्यो मलाई आउला म खेल्छु भन्ने त मैले सोचै बनाएको छैन, किनभने म अहिले चाहिँ कम्प्लिटली म्युजिकमै बिजी भएको भएर होला सायद।
यति सुरिलो आवाज छ, के गर्नुहुन्छ यसको लागि? कसरी यो आवाजलाई हुन्छ नि एकदमै अब खानादेखि कति कुरामा सेक्रिफाइस गर्नुपर्ने होला, के छ कस्तो छ?
त्यस्तो धेरै एकदमै कन्सियस चाहिँ म छैन नर्मली खानेकुरामा। अनि तर अब भरिसके I try to avoid like एकदमै अमिलो चिल्लो पिरो त कोसिस गर्छु, तर at the end of the day मलाई ओहो अलिकति करेन्ट चाहिँ खाउँला भन्ने खालको फिलिङ हुन्छ नि, अनि खाइ पनि रहेको हुन्छ मैले फेरि पिरो पिरो खाने मनपर्ने एकदमै। अनि कहिलेकाहीँ त्यो मुलाको अचारहरू देख्दा फेरि कस्तो खाने मन लाग्छ, अनि एक दुई दिन चाहिँ रेकर्डिङ छैन भनेर पनि खाइहाल्छु क्या त्यो पनि। तर अब at the end of the day अब एकदमै कामको बेलामा चाहिँ अलिकति सिरियस हुनु आवश्यक हुन्छ।
गड गिफ्टेड नै हो।
काइन्ड अफ यस, त्यस्तो धेरै प्रोटेक्सन जति गर्नुपर्छ र गरिराख्नु भएको हुन्छ नि अरू आर्टिस्टहरूले त्यति धेरै गर्दैन। त्यो भन्दैमा अति केयरलेस पनि हुँदैन, जस्तो लाइक अति नै तातो अति नै चिसो अभोइडै गर्छु मैले। अनि प्लस लाइक भने नि अमिलो पिरो पनि अब कामको बेलामा चाहिँ भरिसक्कै अभोइड गर्ने, त्यही भएर म मेरो छेउमा नराख, देखाउँदै नदेखाउ भन्छ कि घरमा पनि, देखेपछि खाने मन लाग्ने होइन, अनि त्यस्तो हुन्छ। अनि त्यसले गर्दा फेरि कोसिस चाहिँ मेरो एकदमै हुन्छ।
पछिल्लो समय चाहिँ the voice of नेपालको किड होइन,
यस, the voice kids भनौँ।
The voice किड्समा चाहिँ कोचको रूपमा आबद्ध हुनुभएको छ।
यस, किनभने अब सार्वजनिक पनि भइसकेको छ, अनाउन्समेन्ट भइसक्यो, Prabisha is gonna be the coach for this season first भनेको छ होइन। त्यो डेफिनेटली अब त्यो हुने त वाला छ, तर यस अब I been preparing भनौँ न।
कतिको त्यो डर, जज गर्नु भनेको त इजी काम पक्कै पनि होइन होइन, कतिको डर लागिरहेछ या कस्तो छ फिलिङ्स?
जज भन्दा पनि अब हामी खासै भन्दाखेरि त्यहाँ जज नै त होइन, because like coach भनेर त्यही भएर पनि भनिएको, जस्तो आइरहेको एकदम राम्रो। जस्तो अब अहिले हामी ब्लाइन्डमा जाँदाखेरि पनि अलमोस्ट एक किसिमले एक जस्तो डिजिटल अडिसन, प्रि अडिसनबाट त्यहाँबाट छानिएर फिल्टर भएर राम्रो राम्रो आर्टिस्टहरू अलरेडी आइसक्नु भएको हुन्छ, उहाँहरूलाई त्यसै उहाँहरूको पर्फर्मेन्सको आधारमा हुन त हामीले सेलेक्ट त डेफिनेटली गर्छ होइन। त्यसमा पनि उहाँहरूलाई चाहिँ बरु अझ बढी अप्सन हुन्छ नि, उहाँहरूले चाहिँ हामीलाई सेलेक्ट गरेर हुन्छ नि त नर्मली होइन। अब त्यो फरकै छ क्या, त्यसले गर्दा मलाई चाहिँ कस्तो होला भन्ने छ। डेफिनेटली अब अलिकति डर भन्दाखेरि पनि अब त्यो एकदमै लिटरली नर्भस भन्दाखेरि पनि अलिकति सिरियसली लिनुपर्ने सिचुएसन चाहिँ छ मलाई भनौँ न।
पर्सनली आफैलाई चाहिँ कुन जनरको गीतहरू चाहिँ अलिक धेरै मनपर्छ, सुन्नुहुन्छ?
अब यस्तो छ, अब रियाज गर्ने, उ गर्ने, प्र्याक्टिस गर्ने हिसाबले चाहिँ म अब यो भनौँ न आफूले गरिरहेको यो मेलो क्लासिक सङ्ग्सहरू अब नर्मली नयाँ आउँदाखेरि कस्तो रहेछ भन्ने सुन्ने, गाउने ट्राई गर्ने गरिरहेको भएर चाहिँ त्यस्तो गीत बढी सुन्ने हुन्छ। त्योभन्दा बाहेक अब भनौँ न बाहिरको सङ्ग्सहरू आरएनबीहरू पनि सुनिन्छ, घरमा चिच्याइन्छ, गाइन्छ। सायद त्यही भएर पनि मैले फर the first time त्यो शब्द अस्ति हुन्छ नि अलिकति त्यो भाइब मलाई त्यो फिल भएर मैले आफै सायद त्यो गीत बनाएँ, किनभने अब एक्सप्लोर चाहिँ म गरिरहेको हुन्छु नर्मली गीतहरू के के कसो कसो नयाँ के भइरहेछ भनेर।
सो धेरै जस्तो प्रेम गीत गाउनुभएको छ, प्रेममा पर्नु भएको छ कि नै?
प्रेममा त्यही त नि, प्रेममा पर्दैछु हौ। यस, अब यही कुरा अब डेफिनेटली अब कति धेरै इन्टरभ्युजमा यो लेटली त इन्टरभ्युज खालि प्रायः प्रायः हाम्रो यही विषयमा भइरहेको छ नि त। अब युट्युबतिर यताउता हेर्दाखेरि पनि ए प्रविशाको बिहा गर्नु लाग्यो, प्रविशाको यस्तो भनेर आइरहेछ। तर ठिक छ, किनभने अब टाइम हो होइन, टाइम अनुसारको कुरा हुन्छ। र अहिले चाहिँ हालै चाहिँ I think like I should tell people like I'm no more single भन्नु पऱ्यो मैले। I was single होइन फर लङ टाइम, म सिङ्गल हो, म I promise म सिङ्गल हो भनेर हुन्थेँ नि त मैले। अनि अहिले चाहिँ I'm no more single.
That is it.
भनेपछि त्यो हुन्छ नि पुरै डाई हार्ट मेल फ्यान्सलाई त एकदमै ठुलै चोट पऱ्यो होला तपाईँको यो कुरा सुनेर।
होइन, त्यस्तो होइन, त्यो चोट उहाँहरूलाई पर्दैन, किनभने पर्नु पनि हुँदैन होइन। अब व्यक्ति I think जसको लागि जो लेखेको छ भन्ने पनि हुन्छ, म त्यस्तो कुरा पनि विश्वास गर्छु, because यतिका टाइमसम्म सायद अब उहाँसँग मेरो लेखेको होला, त्यो हुन्छ। फेरि एकजना मान्छेलाई मन पराउने मान्छेहरू धेरै हुनुहुन्छ। अब मेरो एकदमै डाइहार्ड फ्यान जो मलाई त्यो हिसाबले मन पराउनुहुन्छ, उहाँहरूलाई मन पराउने पनि कति धेरै हुनुहुन्छ नि त। त्यो भएपछि उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ। र अब लाइफ स्पेन्ड गर्ने कुरामा चाहिँ जो जोसँग चाहिँ फिट हुन्छ त्यो नै हुनु आवश्यक हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै धेरै फ्यान्सको मेसेजेसहरू होला होइन, कमेन्टहरू होला, क्रेजिएस्ट अहिलेसम्म भेट्नुभएको एकदमै क्रेजिएस्ट फ्यान, त्यो उहाँले गर्नुभएको केही काम?
अब त्यो मलाई चाहिँ अलिकति क्रेजी लागेको चाहिँ यो ट्याटु हान्ने जुन छ नि, त्यो भनेको चाहिँ इभन हामी कसैले पनि अब मम्मी बाबाको राख्ने भन्दा त हामी सोध्छ होइन, आफ्नो लाइफ पार्टनर राख्ने भन्दा पनि सोध्छ नर्मल्ली हुन्छ नि, त्यो राखौँ अरू नै केही राखौँ, बटरफ्लाई राखौँ बरु टाइपको हुन्छ नि त नर्मली मान्छेहरूलाई।
हो, त्यो भनेको त एकचोटि बसेपछि
तर पनि एक्ज्याक्टली एक्चुअली बसेपछि लाइफ टाइमलाई हो होइन। अनि अब उहाँहरूले कत्रो विश्वासले चाहिँ नि प्रविशालाई होइन नि, भनौँ न मेरो नाम नै ट्याटु हान्दाखेरि पनि त्यो लाइफ टाइमको उहाँहरूको विश्वास राख्नु मलाई पनि च्यालेन्ज हो क्या। त्यो चाहिँ एउटा मलाई एकदमै लागेको, मैले एक दुईजना त्यो चाहिँ देखेको छु र त्यो चाहिँ नि एकदमै क्रेजी कुरा हो, एकदमै क्रेजी कुरा।
त्यो उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई डेफिनेटली धन्यवाद दिन्छु र अब त्यो नगर्नु भएको भए चाहिँ हुन्थ्यो, तर अब गरिसक्नुभयो होइन। अब definitely I should be thankful for that, because अब मैले मेरो नाम खोप्ने हुँदाखेरि होइन, त्यो त्यही भने नि थ्याङ्कफुल त छु, but at the same time पहिला थाहा भएको भए चाहिँ म गर्नु दिन्थेन होला जस्तो पनि फिल हुन्छ मलाई।
जस्तै यति धेरै हाइप, यति धेरै त्यो हुन्छ नि त्यो के भन्ने लोकप्रियता, त्यो चर्चा कतिको त्यसलाई बनाइराख्न या त्यसलाई होइन बरकरार बनाइराख्न कतिको च्यालेन्जिङ हुँदो रहेछ या डर छ कि छैन?
अभियसली च्यालेन्जिङ हुन्छ, मलाई त कति डर लाग्छ अहिले पनि। अब अस्ति भनौँ न यही अब यो ग्रान्ड फिनाले, भोइस ग्रान्ड फिनाले पछि ह्वात्तै आउँदाखेरि त मैले अलमोस्ट लाइक 20-25 डेज त मैले मिडिया पनि फेस गरिनँ नि होइन। मैले इन्टरभ्युजहरूलाई पनि उहाँहरूले भनिराख्दा अब प्रोग्रामै सुरु भएको छैन, मलाई अलिकति समय दिनुहोस्, कुर्नुहोस्। म आफ्नै गीतको तयारीमा थिएँ, म छुट्टै बसी नै राखेको थिएँ। I wanted to होइन, अब उहाँहरूलाई मेरो फलोइङ उहाँहरूलाई पनि त हेर्ने मन थियो होला, मलाई माया गर्नुहुने मेरो दर्शकहरू श्रोताहरू। तर मैले चाहिँ त्यो कुरामा अब त्यो भयो भनेर ह्वात्त त्यो फुर्किहाल्ने उ गरिहाल्ने डेफिनेटली गर्नुहुन्न। त्यो चाहिँ I guess त्यो पेसेन्स चाहिँ ममा पहिल्यैदेखि छ, किनभने यति धेरै वर्षको एउटा स्ट्रगलको एउटा टाइम पिरियडको सायद त्यो मेहनतको फल पनि हो जस्तो लाग्छ कि अब एक किसिमले हाइप हुँदाखेरि। तर त्यसलाई चाहिँ सम्हालिराख्नु डेफिनेटली च्यालेन्जिङ छ, किनभने हामी जहिले पनि भने अब सगरमाथाको टुप्पोमा चढेर हामी टुप्पोमा बसिराख्न सक्दैनौँ नि त होइन त, त्यहीँको पनि कति धेरै च्यालेन्ज हुन्छ। त्यसले गर्दाखेरि उतार चढाव भनेको भइरहेको छ फेमको कुरामा पनि। त्यो कुराको लागि चाहिँ हामी तयार नै हुनुपर्छ। र भोलिको दिनमा म फेरि एकदमै डाउनफल हुँदाखेरि गीतहरू नचलेको अवस्थामा पनि ममा पेसेन्स हुनुपर्छ। बरु मैले कसरी गर्दाखेरि राम्रो काम गर्नु पऱ्यो, अझ राम्रो गीतहरू चाहिँ बनाएर कोसिस चाहिँ जारी हुनुपर्छ, किनभने हामी एक ठाउँमा रहिरहन सक्दैनौँ।
जस्तो ब्याकग्राउन्ड म्युजिक इन्डस्ट्रीको होइन भन्नुभयो होइन, त्यो भइकन चाहिँ अलिकति आउँदाखेरि स्ट्रगलिङ फेजमा अलिकति गाह्रो भयो?
त्यो त मलाई के पनि गाह्रो भएन, त्यो कुरामा पनि म भाग्यमानी हुँ, किनभने फ्यामिलीबाट मेरो फ्यामिली म्युजिकल ब्याकग्राउन्ड नभएको भए पनि उहाँहरूबाट जहिले पनि सपोर्ट छ मलाई म्युजिकको कुरालाई लिएर। र म्युजिक मात्र नभनेर मेरो लाइफको कुनै पनि डिसिसनको कुरामा उहाँहरूले त्यो जुन ट्रस्ट मलाई दिनुभएको छ, सायद त्यो ट्रस्टको आधारमा पनि एक किसिमले म सायद त्यो पेसेन्ट छु जस्तो लाग्छ। I mean like हरेक कुरालाई।
सो बेसिकली के हुन्छ भन्दाखेरि एक्टिङमा सिङ्गिङमा पनि केही टाइम चर्चा पाएपछि चाहिँ बाहिर गएर सेटल हुने ट्रेन्ड पनि त अब्रोड पक्कै पनि सेटल हुने ट्रेन्ड पनि छ, अलिक सजिलो पनि हुन्छ भन्नुभयो।
बाहिर भन्नाले अब्रोडमा। हजुर।
एकाडेमिकली पनि अब तपाईँ केही त्यस्तो प्लानिङमा हुनुहुन्छ कि नै बाहिर जाने या यसमै कन्टिन्यू?
त्यस्तो प्लानिङ भन्दा पनि यस्तो हो, बाहिर त मलाई डेफिनेटली जानु घुम्नु रहर छ। पहिला पहिला ट्राभलिङमा त्यति धेरै रहर थिएन, कति धेरै अफर्सहरू मलाई विदेशको आउँदाखेरि पनि लाइक इभन प्रोग्रामलाई लिएर होइन म हतार गर्दिनँ, बाहिर भनेर म कुदिहाल्दिनँ, टाइम आउँछ, टाइम आएपछि म मजाले घुम्छु भन्ने थियो। अब अहिले रिसेन्टली म अब भनौँ न इभन यो लकडाउन नभएको भए पनि म कति धेरै बाहिर भइरहेको हुन्थ्यो होला, तयारी पनि भइरहेको थियो नि त। किनभने अब चाहिँ प्रविशाको पनि एउटा इमेज बनाएको छ, प्रविशा अधिकारीलाई बोलाउँदाखेरि म पहिला त्यही सोच्थेँ सबैजना कलाकार सँगै प्रविशा अधिकारी पछि पछि जाने भन्दाखेरि पनि प्रविशा अधिकारीको लागि एउटा प्रोग्राम बनोस् अनि म जान्छु भन्ने एउटा सोच हुन्छ नि त। डेफिनेटली त्यो पनि एउटा एम्बिसन भन्ने के के लक्ष्य होइन, सानोतिनो एम भन्ने, अब I don't know, तर त्यो पनि त्यो थियो। अनि रिसेन्टली चाहिँ अब त्यो सोच त मलाई डेफिनेटली छ र रहर पनि छ। तर सेटलमेन्टको कुरामा चाहिँ म जहिले पनि पहिलादेखि अलिकति विरोध किन गर्ने भन्दाखेरि मेरो लाइफ कति राम्रो छ नि त नेपालमा, म हेर्ने गर्छु। अनि म बाहिर इभन बस्ने मान्छेहरूले हेर्दाखेरि अलिकति मोनोटोनस लाइफ हुन्छ होला हौ बाहिर गयो भने भन्ने खालको फिलिङ आउँछ। तर समय र परिस्थिति त्यस्तो आउँछ भने म त्यसको लागि पनि रेडी हुनुपर्छ।
ए भर्खरै त अब हजुरको यो करियरको कुराहरू भयो, अब हामी चाहिँ पर्सनल तपाईँको केही आफ्नो पर्सनल कुराहरू या मनपर्ने कुराहरूबारे, इन्ट्रेस्टिङ कुराहरूबारे जान्न चाहन्छौँ होइन। सो प्रविशालाई मनपर्ने कुजिन?
मलाई अलिकति यो नुडल्स नर्मली भन्छु म, नुडल्सहरू एकदम मनपर्ने क्या त्यो। अनि नर्मली झन् जाडोको सिजनमा थुक्पा अत्याधिक खाने म, रेकर्डिङ गयो अनि त्यसपछि अनि रेकर्डिङ चाहिँ भोक लाग्छ, थुक्पा चाहिँ खानुपर्छ भन्ने फिल हुने, नुडल्स एकदमै मनपर्ने। अनि नुडल्सबाट बन्ने फुडहरू जस्तो स्पागेटी हुन्छ नि, सिस्लर मेरो बेस्ट फुड हो। अनि अलिकति चिजी फुडहरू मनपर्छ। अनि दाल भात तरकारी त छँदैछ है फेरि, I love दाल भात तरकारी।
त्यो त फर्स्टमा आइहाल्यो होइन। फेभरेट कलर?
फेभरेट कलर मेरो ब्ल्याक, किन म प्रिफर गर्छु, म ब्ल्याक नलपर्छ पनि लाग्छु, ब्ल्याक मनपर्छ।
सिङ्गर्स, फिमेल र मेल दुवै।
सुगम दाई एन्ड अन्जु पन्त दिदी, प्रताप पनि एड गरेँ मैले, he is my one favourite recently.
Month of the year?
Month of the year अब मलाई अब मेरो बर्थ मन्थ नै भन्नु मन पर्यो, माघ।
कुनै ठाउँ गइसक्या या जान इच्छा भएको?
मलाई यो मनाङ मुस्ताङ पनि जानु मनपर्छ, तर म गएकै छैन, त्यही भएर जानु मन छ।
सिजन?
सिजन मलाई समर नै ठिक लाग्छ।
अनि पहिरनमा चाहिँ के मनपर्छ?
पहिरनमा मलाई मनपर्ने क्याजुअल नै मनपर्छ मलाई त, नर्मली यस्तै नै हुन्छ प्रायः प्रायः, त्यसले गर्दा पनि मलाई यो जिन्सहरू नै म ठिक लाग्छ कि।
आफ्नो एकदमै फेभरेट सङ जुन चाहिँ हरेक मुडमा चाहिँ सुन्नुहुन्छ कि?
अहिले रिसेन्टली चाहिँ मैले त्यो हिन्दी गीतको त के कुरा गर्नु है, तर सुनिराखेको हुन्छु, त्यही भएर कुरा नगरौँ जस्तो लाग्यो मलाई। अब प्राथमिकता यतै दिउँ। अनि मैले अहिले सुने, मैले भने नि साजन राजवैद्यको चिठीभित्र राखेर पठाउँदैछु मेरो माया, I just love that song.
यसले केही आफ्नो पर्सनल मिनिङ पनि छ कि?
के पनि छैन, के पनि छैन त्यस्तो, नो।
आफ्नो चाहिँ एकदमै स्ट्रङ पोइन्ट के हो?
मेरो पोजिटिभिटी, किनभने I try to seek positivity everywhere के, काहीँ के यसको यो साइड हेरेर पनि त चित्त बुझाउन सकिन्छ, चित्त बुझाउन सकिन्छ भन्ने लाग्छ मलाई। अनि म त्यस्तो ट्राई गरेर चित्त बुझाएर हुन्छु क्या, त्यसले मलाई अलिकति काम राख्छ।
विक पोइन्ट चाहिँ के जस्तो लाग्छ?
विक पोइन्ट चाहिँ सायद यही नै होला जस्तो, किन भन्दाखेरि अब normally what we try is like हामी अरूलाई खुसी बनाउने ट्राई गरेर हुन्छ नि त प्रायः प्रायः, आफूलाई उ गरेर भन्दाखेरि पनि। हुन त रिसेन्टली त्यो पनि म सुधार्ने कोसिसमै छु, किनभने लाइफ भनेको के हो र आफूले आफूलाई कसरी माया गर्ने भन्ने चिज चाहिँ I been learning this days. तर पनि स्टिल अब मेरो वरिपरिको मान्छेहरूलाई चाहिँ लाइक खुसी राखौँ नै भन्ने हुन्छ। अनि त्यसो गर्ने क्रममा चाहिँ कहिलेकाहीँ आफूलाई पनि सेक्रिफाइस गर्नुपर्ने अवस्था हुन्छ होइन, सायद त्यो पनि एक किसिमले विक पोइन्ट नै हो I guess, तर राम्रो चिज पनि हो फेरि सँगसँगै।
सो प्रविशाको लागि लाइफ के हो त, जिन्दगी?
लाइफ भनेको लाइफ हो रे क्या, लाइफ is already life होइन, तर लाइफ भनेको चाहिँ एउटा अननोन जर्नी नै हो नि त। अब हामी केही गर्दाखेरि पनि हामीले भोलि फ्युचरलाई लिएर कुनै पनि कुराको ग्यारेन्टी हुँदैन नि त। मलाई अहिले चाहिँ के मात्र लाग्छ, लाइफ भनेको चाहिँ त्यो जर्नी हो, त्यो जुन जर्नीमा चाहिँ हामीले हरेक कदममा चाहिँ खुसी हुने प्रयास चाहिँ गर्नै पर्छ, गर्नै पर्छ क्या, किनभने हामीसँग अरू औचित्य पनि छैन I guess. Like हामी जहाँ छौँ, जुन कन्डिसनमा छौँ होइन, दुःखमा पनि सायद हाँस्न सिक्नुपर्छ क्या हामी सबैले, त्यो बेटर हुन्छ हाम्रो लागि। Life is like that.
So Prabisha भन्ने बित्तिकै कस्तो व्यक्तित्व हो त?
Prabisha भनेको एकदमै सिम्पल केटी हो, सिम्पल एउटा मिडल क्लास फ्यामिलीको छोरी, अनि भेरी सिम्पल नै हो नै भन्छु म। नर्मली अब अरूले देख्दाखेरि अब पर्सनालिटी मान्छेको आफ्नो आफ्नो किसिमको हुन्छ नि त, यस्तो होला प्रविशा, उस्तो होला प्रविशा, प्रविशा के पनि छैन क्या, प्रविशाभित्र के पनि छैन, प्रविशा जे जे बोल्छ भित्र पनि त्यही हो क्या नर्मली।
जस्तै पहिले र अहिले अब आफू अलिकति स्टार नै भनौँ या त्यो चर्चामा आइसकेपछि, त्यो पब्लिक फिगर भइसकेपछि र पहिलेको लाइफ कतिको फरक छ? जस्तै साथीहरूसँग आउटिङ जाँदादेखि लिएर त्यो कस्तो छ?
त्यस्तो धेरै फरक त छैन वर्षा, किनभने म त्यति धेरै अब हुन त अहिले त झन् कति ढुक्क छ, मास्क लगाएर ढ्याम्मै हिँडेपछि कसैले चिन्दा पनि चिन्दैन होइन। पहिला पछि अब त्यति धेरै मास्क लगाइदिन्थ्यो, टेन्सन हुन्थ्यो। तर अब त्यो हुँदाखेरि मैले यसपालि चाहिँ अस्ति लास्ट टाइम जब यो उसको पछि चाहिँ, नत्र मलाई चाहिँ त्यस्तो नै फिल कहिले पनि नहुने। त्यो मास्क लाउँदा पनि एक दुईजना चिन्नु भएको थियो कि, अनि मलाई त्यो भोइसको कहिले हुन्छ भनेर सोध्नु भएको थियो मलाई एयरपोर्टमा। अनि त्यो चाहिँ मलाई एक किसिमले कमेडी पनि लागेको, ओ my gosh why भन्ने जस्तो पनि भएको थियो। अनि म I was like mobile चलाइरहेको थिएँ, बोलिरहेको थिएँ, घरमा बोलिरहेको थिएँ होइन। अनि ला अनि त त्यो किनभने पर्सनल स्पेस नर्मली सबैलाई चाहिरहेको हुन्छ नि त। अनि यसै पनि म फेरि मेरो पर्सनल स्पेसमा रमाइरहेको मान्छे, अनि मलाई चाहिँ लाइक अब डेफिनेटली अरूले चिन्दाखेरि माया गर्दा त खुसी त लाग्छ नै, तर मलाई चाहिँ त्यो वाह वाह भन्दाखेरि खुसी हुने चाहिँ म होइन कि नर्मली। अनि जे होस् त्यस्तो धेरै डिफ्रेन्स पनि मलाई केही लागेको छैन।
जस्तो यो पेन्डेमिकको टाइम अलमोस्ट 2 वर्ष जति भइसक्यो होइन, यसले गर्दा चाहिँ सबै ठप्प हुँदा अलिअलि बिजी त हुनुहुन्थ्यो होला, गीत सङ्गीत रेकर्डिङ त थियो, तर पनि अलिकति मेन्टल स्ट्रेस त्यस्तो के भएको थियो, कतिको गाह्रो?
त्यो होइन, डेफिनेटली थियो त्यो। अब मैले पर्सनली भोगेँ, मैले अरूको कुराहरू सुनेँ होइन। इभन त्यो टाइमले हामीलाई कति सिरियस बनाएको छ सबैलाई हुन्छ नि, अब नेपालमा मात्रै होइन बाहिर अझ हामीले सोच्नुपर्ने कति धेरै थियो। अझ स्पेसली इन्डस्ट्रीमै पनि हामी एउटा भागदौड रस जस्तो होइन, रेसमा कुदिरहेको जस्तो, घोडा जस्तो दौडे जस्तो दौडेको छ, गर्नुपर्छ गर्नुपर्छ गर्नु। तर हामीले आफ्नो पर्सनल लाइफ, आफ्नो हुन्छ नि सानो सानो कुरा, घरको घरायसी एउटा वातावरण, माहौल, फ्यामिलीसँगको माहौल होइन, हरेक चिजलाई हामीले भुल्दै गइरहेको थियो नि त अस्ति नै होइन। त्यो चाहिँ एक किसिमले त्यो कुरामा चाहिँ अलिकति चेन्ज आयो जस्तो लाग्छ। मैले पनि आफूले महसुस गरेको, आफैलाई टाइम नदिइरहेको अवस्था थियो नि त, आफूलाई सेल्फ ग्रुमिङ गर्नु छोडेर म चाहिँ दौडिरहेको थिएँ भन्ने खालको फिलिङ हुन्छ नि। अनि त्यो घरमै बस्दा यति स्पेयर टाइम हुँदा त्यो स्पेयर टाइमले सदुपयोग गर्ने कोसिस पनि गरेँ, कति धेरै कुरा नयाँ कुराहरू लर्न गर्यो। अब नकारात्मक कुरा त डेफिनेटली थियो, कति धेरै ब्रेक लाग्यो। मैले इभन अघि म भनिरहेको थिएँ बाहिरको तयारीमा थिएँ म, अब त्यो कुराहरूमा ब्रेक लाग्यो होइन। प्रोग्राम मजाले गर्छु, अब चाहिँ म मजाले गर्छु, छाउँछु भन्ने एउटा एकदमै थियो, त्यो चिजहरूलाई धेरै उ गर्यो। तर पनि अब विशेष त मेरो आफ्नो फिल्डमा हेर्दाखेरि र जस्तो जुन जुन भनौँ न अब एकदम व्यापारीहरूलाई कति धेरै हामीले सोच्दै नसोचेको असर परेको छ। अब इभन मुभी इन्डस्ट्री, अब म त मुभीमा कति धेरै इन्भल्भ पनि छु, त्यहाँ कति ठुलो चाहिँ धक्का लागिरहेको अवस्था हो नि त। अहिलेसम्म पनि मुभीहरू रिलिज गर्ने अवस्था छैन, प्रड्युसर्सहरूलाई कुन लेभलको स्ट्रेस भएको होला हामी इमेजिन पनि गर्नु सक्दैनौँ होइन। त्यही भएर हामीले चाहिँ एटलिस्ट गीतहरू गरिराख्नु पाएको थियौँ बेला बेला सिक्युरिटी लिएर हुन्छ नि, धेरै त्यो पनि एकदमै ध्यान दिएर। But still I was working and I could pay my bills at least के। तर अब त्यो सँगै त्यसको पोजिटिभ साइड हेरेर अब सिक्ने कुराहरू, आफूले लर्न गर्ने कुराहरूमा फोकस हुँदाखेरि त्यो पनि एउटा राम्रो एक्सपिरियन्स थियो मलाई। इभन गीत पनि अब यो शब्द नै पनि मेरो त्यही टाइममा फुरेको गीत हो होइन। अब ठिकै छ मैले बनाएँ, अब त्यस्तो धेरै सिरियसली बनाएको पनि होइन, बट लाइक यसलाई एउटा स्वरूप दिउँ न भन्ने हिसाबले मैले I went out होइन। सायद अब लकडाउन नभएको भए म त त्यतिकै हुन्थ्यो होला पनि होला। त्यो भएर राम्रो चिजहरू छन् थोरै, तर अब बढीभन्दा बढी अब मैले आफूलाई पर्सनली हेर्ने भन्दाखेरि पनि ओभरअल देशकै इकोनोमीलाई पनि कति ह्याम्पर गर्यो।
फ्युचर प्लानिङहरू के कस्तो छ आगामी दिनमा? भोइस त भइहाल्यो।
हजुर, यस्तो छ, अब डेफिनेटली म म्युजिकलाई कन्टिन्युटी दिन्छु, गर्छु। अब म जहाँ जता भए पनि म म्युजिकमा चाहिँ कन्टिन्युटी दिन्छु नै, किनभने सायद अबको लाइफ मैले म्युजिक बिना चाहिँ नि कल्पना गर्दिनँ। अब होला भोलिको दिनमा मैले गीतहरू रिलिज नगर्ला, अब भनौँ न प्लेब्याकमै अब यति राम्रो आर्टिस्टहरू हरेक वर्ष हरेक महिना आइराख्नु भएको छ, अब त्यो भिडमा प्रविशाले सधैँभरि गाइराख्न पाउँछ भन्ने पनि छैन, किनभने हामी त डिपेन्डेबल छौँ नि त प्लेब्याकमा हुँदा एक किसिमले आफ्नो गर्ने, आफ्नो सृजना गर्ने, आफ्नो गर्ने त छँदैछ। अनि त्यो अवस्थामा पनि एटलिस्ट म कतै न कतै बसेर गाइरहेको हुन्छ जस्तो लाग्छ कि मलाई सिङ्गिङको कुरामा चाहिँ। त्यही भएर म निरन्तरता दिन्छु सधैँभरिलाई।
सो पक्कै पनि कुराकानी गर्दा गर्दै हामी एन्डतिर आइसकेका छौँ। सो जाँदा जाँदै चाहिँ आफ्नो फ्यान्सलाई, फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूको माया and support is what we need होइन। अनि हजुरहरू नै सबै कुरा हो। डेफिनेटली फ्यान्स नरहे त सिङ्गरको कुनै अस्तित्व नै रहँदैन होइन। हजुरहरूको माया सपोर्टले नै अब यो स्थानसम्म म पुगेको छु र यस्तै हजुरहरूको एकदमै पोजिटिभ सपोर्ट रहिरहेको छ मलाई सधैँभरि होइन। अब मैले काम गर्ने कोसिस मेरो जारी हुन्छ, कहिले जानेर गर्छु कहिले नजानेर गर्छु। हरेक कुरालाई चाहिँ केलाइदिएर हजुरले राम्रो शब्दमा प्रविशा यसो गर्दाखेरि बेटर होला भनेर अझ सुझाव सल्लाह दिनुभयो भने अब कति धेरै माध्यम छन्, जस्तो युट्युबमा मेरो अब यहीँ प्रमोसन गरिहालेँ मैले शब्दको, मैले भर्खर रिलिज गरेको Prabisha Adhikari official. I wasn't very active actually होइन, च्यानलको कुरामा पनि यसपालि केही राम्रै भ्युज पाएँ मैले कम्पेरिटिभली पहिलाको हेरेर, र जे होस् राम्रो पाइरहेको छु मैले हजुरहरूबाट जहिले पनि यस्तै कुराहरू राम्रो पाऊँ।
जाँदा जाँदै चाहिँ तपाईँलाई एकदमै मनपर्ने एउटा गीत,
चलचित्र प्रेम गीत 3 को यो टाइटल ट्र्याक जुन चाहिँ एकदमै रुचाइदिनु भएको थियो, थोरै गुनगुनाउँछ है त, प्रताप र मैले गाएको, एलिस कार्कीको सङ्गीत रहेको, राजकुमार श्रेष्ठ दाईको शब्द रहेको यो गीत। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर होस् सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालो झैँ पिरती बनोस्, हर योग होस् प्रेमको गीत को। धन्यवाद।
पक्कै पनि आजको हाम्रो एपिसोड पनि तपाईँहरूले मन पराइदिनु भयो होला। एकदमै राम्री गायिका हुनुहुन्थ्यो प्रविशा अधिकारी। सो हाम्रो साथ रहिदिनु भएकोमा, हामीलाई एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।